हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुले फेरि अर्को भिडियोमा। म मनोज मुखिया र तपाई अहिले हेर्दै हुनुहुन्छ प्रसिद्ध युट्युब च्यानल जब अपडेट नेपाल। र साथीहरु, प्रत्येक दिन जस्तै आज पनि म कर्मचारी आवश्यकता सम्बन्धी सूचना लिएर आएको छु र यो सूचना चाहिँ त्रिभुवन विश्व शिक्षण अस्पतालले प्रकाशित गरेको छ, महाराजगञ्ज कर्मचारी प्रशासन शाखा। र यहाँ सूचना रहेको साथीहरु, गोरखापत्र प्रथम पटक प्रकाशित मिति 2078 6 महिना 13 गते, यो भर्खरै प्रकाशित भएको सूचना हो। यस अस्पतालका लागि स्वीकृत अस्थायी दरबन्दीमा आन्तरिक स्रोतबाट तलब भत्ता उपलब्ध गराउने गरी तपसिल बमोजिमका पदहरू करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकोले त्रिभुवन विश्वविद्यालय वा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मिति 15 दिनभित्र 2078 7 महिना 1 गते साँझ 5 बजेभित्र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको हिमालयन ब्याङ्क महाराजगञ्जको खाता नम्बर 00200553650018मा रु 1500 चाहिँ जम्मा गरेको सकल ब्याङ्क भाउचर संलग्न गरी आवेदन फारम भर्नुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। रित नपुगी प्राप्त हुन आएका आवेदन फारमहरू उप कुनै कारबाही हुने छैन। विस्तृत जानकारीका लागि यस अस्पतालको कर्मचारी प्रशासन शाखामा सम्पर्क गर्नुहुन अनुरोध छ। र साथीहरू, यहाँ चाहिँ 1 नम्बरमा चाहिँ पद रहेको छ मुख्य प्राविधिक सहायक फार्मेसी असिस्टेन्स र माग सङ्ख्या चाहिँ 5 जना रहेको छ। 2 नम्बरमा मुख्य प्राविधिक सहायक रेडियोग्राफर, यसको पनि माग सङ्ख्या चाहिँ 5 जना रहेको छ। र 3 नम्बरमा पनि मुख्य प्राविधिक सहायक ल्याब टेक्निसियन, यसको पनि माग सङ्ख्या चाहिँ 5 जना रहेको छ साथीहरू। र यहाँ आवेदन फारमसँग संलग्न हुनुपर्ने कागजातहरू 1 नम्बरमा एसएलसीदेखि माथिका सम्पूर्ण शैक्षिक योग्यताको प्रमाणपत्रहरूको प्रतिलिपि, 2 नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, 3 नम्बरमा स्वास्थ्य व्यवसायी परिषदमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, 4 नम्बरमा मुख्य प्राविधिक सहायक फार्मेसीका लागि नेपाल फार्मेसी परिषदमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, 5 नम्बरमा विदेशमा अध्ययन गरेकाहरूले शैक्षिक योग्यताको समक्षता निर्धारण गरिएको प्रमाणपत्रको प्रतिलिपि, 6 नम्बरमा पासपोर्ट साइजको फोटो 2 प्रति। र चाहिँ सम्पर्क मिति साथीहरू 2078 7 महिना 5 गते रहेको छ। परीक्षाको किसिम चाहिँ लिखित हुनेछ र परीक्षा मिति चाहिँ सम्पर्क मितिमा तोकिनेछ। धन्यवाद। र साथीहरू, यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट राखिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला।